मेरो कतिसम्म खेदो खन्छन् है मान्छेहरूले, म त्यसको लागि एकदमै प्रिपेयर भएर बसेको छु है। छोरी मान्छेको दुश्मन नै छोरी मान्छे नै हुन्छ। कोही तेरो कुरा टिकटकमा हाल्छु रे, तेरो कुरा युट्युबमा हाल्छु रे, तेरो कुरा यहाँ हाल्छु रे, यहाँ यस्तो गर्छु रे, उस्तो गर्छु रे। सोचेको थिएन म यसरी बेडमा साथीहरू 4-5 दिनसम्म सुत्छु भनेर। तेरो युट्युबबाट कति पैसा खाइस्, कति पैसा कमाइस्। समय जस्तो बलवान र समय जस्तो शक्तिशाली केही पनि छैन होइन। ताइना चाहिँ हातमा लागेको भन् जस्तो क्या। यस फेरि पनि दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ होइन भिन्न आवाज आएको होला होइन, because म बिरामी छु अहिले एकदमै। यो रुगा खोकी है एकदमै बढा छ। अनि फेरि मेरो चाहिँ के भएको छ भन्दाखेरि नि साथीहरू, यो यस्तो ढाड दुख्ने होइन, हड्डी दुखेको छ क्या, बिरामी हुँदाखेरि हड्डी दुखेको छ अनि यताउता गाह्रो भइरहेको छ। सो त्यही भएर मेरो चाहिँ भ्लग जिगजाग भइरहेको छ। अब गर्छु, कन्टिन्यू गर्छु, किनकि this is my job होइन, यो मेरो काम हो, मैले आफ्नो कामलाई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बाबु नानी पनि स्कुल गइसकेको छ साथीहरू होइन, देख्न सक्नुहुन्छ छैनन् बाबु नानी। अनि यो पर्दा पनि छैन अहिले, मेरो ब्रोले क्या पर्दा चाहिँ मैला भयो भनेर धुनु लानुभएको छ होइन। म चाहिँ अब बिरामी छु नि त, अनि त्यही भएको भएर तल पर्दाहरू धुँदै हुनुहुन्छ। हामीले चाहिँ खाना पनि खाइसकेका छौँ, देख्न सक्नुहुन्छ है भाँडा जुठो छ। यति चाहिँ भाँडा मैले मस्काइसकेको छु यो खाजा साजा खाएको चाहिँ। अनि यति भाँडा जुठो छ साथीहरू होइन। कस्तो साथीहरू है, एकदम जोस जाँगरले बोल्छु भनेर घाँटी काप्कापी दुख्छ अनि गाह्रो भएको भई हड्डीहरू दुख्ने। अहिले फेरि यस्तो बिरामी यो मौसम चेन्ज भएर पनि हो कि के भएर हो है, सबैजना बिरामी रहेछन्। हाम्रो घरमा चाहिँ म मात्र बिरामी छु होइन। अब बाबुलाई सर्छ कि भन्ने डर चाहिँ लागिरहेछ, नसरोस् भन्ने प्रार्थना पनि गरिरहेको छु मनमा नै है साथीहरू। अनि मैले चाहिँ तपाईँहरूलाई अस्ति नै अस्तिको उयसमा भनेको थिएँ होइन, भ्लगमा भनेको थिएँ होइन। अनि मेरो बाबुलाई चाहिँ कुन स्कुल पठाएको, पठाउनु त पठाएँ मैले, कुन स्कुल पठाएको कहाँ के भनेर चाहिँ म भन्छु भनेको थिएँ। अनि बाबुलाई चाहिँ पहिलाकै स्कुलमा पठाएको हो। अब त्यहाँ त्यो स्कुलमा नपढाउने भन्ने निर्णय चाहिँ मैले गरिसकेको थिएँ, तर मेरो बुढा आइसकेपछि चाहिँ अनि प्रिन्सिपल सरहरूले चाहिँ अब हामीलाई बोलाउनु भयो अनि सरसल्लाह गर्नुभयो, अबबाट यस्तो गल्ती हुँदैन, हामी यसमा चाहिँ अब यस कुरामा चाहिँ एकदम ध्यान दिन्छौँ, तपाईँको बच्चाहरूलाई मात्र होइन सम्पूर्ण कुनै पनि बच्चाहरूलाई यस्तो चाहिँ अबदेखि चाहिँ नहुने नै जानकारी दिनुभयो होइन। अब गल्ती त सबैबाट नै हुन्छ होइन, माफी दिनुपर्छ। अनि अब अलिकति त सिस्टरको चाहिँ केयरलेस चाहिँ भएकै हो, नभएको भन्न त मिल्दैन होइन। अब एकपल्ट गल्ती भइहाल्यो, अबदेखि चाहिँ हामीले मिटिङ गरेर पनि सम्झायौँ सबै सिस्टरहरूलाई, अलिक ध्यान दिनु भनेको छौँ भन्नुभयो। अनि त्यही भएको भएर अब बाबुलाई अहिले चाहिँ मैले ड्रेसहरू सबै किनेर पनि लगाइदिइसकेर पनि पठाइदिइसकेको छु होइन। सबै कुरा भनौँ न, पहिला चाहिँ मैले इन्फर्मल रूपमा होइन घरकै लुगा लगाएर पठाउँथेँ भने अहिले चाहिँ मैले ड्रेस स्रेस किनेर पनि बाबुलाई स्कुल पठाइसकेँ। अनि मेरो रुमको हालत यस्तो छ है, यो मिलाउनु पर्ने हुन्छ। म त भर्खर बेडबाट बाबुलाई पुऱ्याएँ अनि आएर सुतिहालेँ। फेरि साथीहरू यो दबाई छ नि, दबाईले यस्तो टाउको दुख्दैन है, दबाई खाइसकेपछि सलाक्कै हुन्छु, निन्द्रा लाग्छ होइन, अनि झपझपी हुन्छ, कमजोरी जस्तो बनाउने, आलस्य केही गर्न मन नलाग्ने बनाउँदो रहेछ यो दबाई त, लास्टै गाह्रो। मेरो बुढो फेरि कता जानुभयो है, तल हेर्नु पर्यो। ए सबै ढाड हात खुट्टा एक त म नसाको बिरामी, यसै पनि मेरो जिउ दुखिरहन्छ, झन् अब बिरामी भएपछि त झन् बढी नै दुख्छ। यहाँ फेरि बत्ती कसले मारेछ कि बत्ती गएको हो ड्याडी? बत्ती गएको हो? बत्ती गएछ त अब कसरी अनि? अन्त तपाईँ अँध्यारोमा के गर्नुभएको त? त्यहाँ अँध्यारो छैन, यहाँ त पुरै अँध्यारो अँध्यारो छ। मेरो बुढा चाहिँ यहाँनिर है पर्दाहरू धुँदै हुनुहुँदो रहेछ यहाँनिर है मजाले होइन। तपाईँको पर्दाहरू चाहिँ किन निकाल्नु भएको? पछि धुँदा नि हुन्थ्यो। अहिले चाहिँ बत्तीहरू सबै गएछ, त्यो काचा काचा धोएर राखिदिनु, म पखाल्छु। अब म चाहिँ रुमहरू मिलाउनु पर्ने हुन्छ होइन। अनि अब धेरै दिनपछि मैले भ्लग गरिरहेको छु, कस्तो बानी पनि हट्दो रहेछ, एक दिन दुई दिन भ्लग नगर्दाखेरि पनि कस्तो के बोलाउँ कसो बोलाउँ हुँदो रहेछ क्या साथीहरू। अब म चाहिँ साथीहरू होइन यो रुम यस्तो छ होइन, अब यो टक्कान टुक्कन गरेर यो टक्क मिलाउँछु। चाहिँ सोयातिर मिलाएँ है, यो लुगाहरू टक्क त्यहाँ पड्डा राख्दै यो बाबुको चाहिँ यस्तै छोड्नुपर्छ होइन। कि बाबु अब एक दुई घन्टामा आइहाल्छ, फेरि त्यसलाई सुत्नुपर्छ, अनि त्यही भएको भएर हो होइन साथीहरू है। 5 दिन सुत्दाखेरि मेरो त अनुहारको त्यो हुन्छ नि यो नै कस्तो कस्तो भएछ है, लास्टै भनौँ न कस्तो कस्तो क्या। अनि दुब्लाए जस्तो कस्तो कस्तो भएछ। अब ठिकै छ, केही पनि छैन यसमा होइन। यो अहिलेको ज्वरो त साथीहरू भनी साध्य नै छैन, भनी साध्य नै छैन। अहिलेको ज्वरो रुवाखोकी कसैलाई पनि नलागोस् होइन, कसैलाई पनि नलागोस् क्या अहिलेको रुवाखोकी ज्वरो चाहिँ होइन। किनकि अहिलेको रुवाखोकी ज्वरोले चाहिँ मान्छेलाई चाहिँ एकदमै सिकिस्तै पार्दो रहेछ, एकदमै सिकिस्तै पार्दो रहेछ, एकदमै गाह्रो गर्दो रहेछ। अनि त्यसपछि धन्न मेरो बुढाले चाहिँ यताउता बुढा भएर सजिलो भयो, नत्र भएदेखि त कति गाह्रो हुन्थ्यो है। बुढा भइसकेपछि चाहिँ यताउता के भन्छ नानीहरूलाई कम्तीमा पकाएर त खुवाउनुहुन्छ नि होइन। अनि भाँडासाँडा चाहिँ खाताखुटी म आफै अलिअलि गर्दै धुन्छु, नानीले म भएर धुन्छौँ होइन। अनि भात चाहिँ बुढाले पनि पकाइरहनु भएको छ, 4-5 दिन भयो। नत्र भए मेरो बुढालाई भात पकाउन, भाँडा मस्काउन, लुगा लुगा धुन जस्तो अल्छी लाग्ने काम चाहिँ केही पनि होइन क्या। एकदमै अल्छी मान्नुहुन्छ, तर मासु चाहिँ मिठो पकाउनुहुन्छ। अनि अल्छी मानी मानी भयो भने मासु चाहिँ एकदमै मिठो पकाउनुहुन्छ क्या मेरो बुढाले होइन। अनि तपाईँहरूले साथीहरू विचार गर्नुभएको छ कि छैन, बुढा अलिकति कम बोल्ने छ भने, बुढी अलिकति बढी बोल्ने छ भने नि समाजको नजरमा चाहिँ त्यो बुढी जस्तो नराम्रो चाहिँ कोही पनि हुँदैन क्या अरूको नजरमा चाहिँ। किनकि मैले कति कुरा भोग्दै नै आएको छु होइन, मलाई पनि पर्सनल्ली होइन, अनि त्यसपछि डाइरेक्टली इन्डाइरेक्टली मान्छेले कति थोक भन्छन्, भन्थे, भनिरहेको छन् होइन। अनि त्यसपछि मलाई कति थोक भनौँ न, म पछि मैले रिभिल गर्नेछु, म सबै कुरा भन्नेछु तपाईँहरूलाई, समय आउँछ त्यो कुरा भन्नेको पनि होइन। म मजाले नै भन्नेछु होइन त्यो कुराहरू। अहिले मैले बोलेर काम पनि छैन, अहिले मैले ती मान्छेहरूको नाम लिएर पनि काम छैन होइन। भोलिको दिनमा मान्छेले मलाई कतिसम्म भन्छन् त, कुन हदसम्म भनेका छन् होइन। अझ शब्दहरू सुन्नुहुन्छ भनेदेखि के के भन्छन् भन्दाखेरि पानी माथिको ओभानो भइस अरे होइन, सोझो बुढा भएर हेपेको रे होइन। अनि त्यसपछि कति थोक क्या अब नाना भाती होइन, भन्नुहुने कुरा पनि भन्नु नहुने कुरा नि मलाई मान्छेहरूले भनेका छन् होइन। अब त्यो कुराहरू अहिले मैले भनेर काम पनि छैन र समय आएपछि साथीहरू म सबै कुरा भन्नेछु, तपाईँहरूलाई पनि सबै कुरा भन्नेछु, मलाई कसले के भनेको थियो, कसले के गरेको थियो। र यति चाहिँ मैले थाहा पाएँ कि अलिकति भनौँ न एउटा उखान छ क्या साथीहरू, मान्छेहरू होइन उँभो लाग्यो भनेदेखि आफ्नो भाग्यले भन्छन् होइन, अनि ओह्रालो लाग्यो भने चाहिँ स्वास्नी कारणले भन्छन् क्या। त्यो कुरा चाहिँ पर्सनली मैले पनि भोगेको छु होइन, सबै महिलाहरूले पनि भोग्नु भएको होला यो कुरा। उखान बाउ बाजे पालोदेखि हुँदै आएको होइन, अहिलेदेखिको मलाई मात्र परे होइन, मलाई मात्र भएको होइन, सबैलाई नै हुन्छ नि त। अनि राम्रो भयो भने चाहिँ इभन त्यो श्रीमानले कति धेरै राम्रो साथ सपोर्ट गरेको चाहिँ समाजले देख्दो रहेछ क्या। मेरो बुढाले त मलाई साथ सपोर्ट माया गर्नुहुन्छ नि त, त्यो चाहिँ मान्छेहरूलाई पत्दो रहेछ क्या। अनि त्यसपछि अनि माथि गयो भने चाहिँ उसको भाग्यले गएको भन्छन्, अनि अलिकति खस्कियो ओह्रालो लाग्यो भने चाहिँ श्रीमतीको कारणले गएको भन्छन् क्या। यो समाज भनेको नि साथी महिलाको दुश्मन महिला नै हुन्छ क्या, त्यो पनि घरको होइन, अलिकति परको क्या, जुन मान्छेलाई सम्बन्ध नै छैन, जुन मान्छेलाई केही थाहा नै छैन, जुन मान्छेलाई कुनै जानकारी नै छैन, त्यस्ता मान्छेहरूलाई चाहिँ झन् चासो हुँदो रहेछ क्या अर्काको होइन, अर्काको विषयको होइन, अर्काको घरको, घरभित्रको मान्छेलाई। जस्तो इक्जाम्पल होइन, मेरो नन्दा आमाज्यू, मेरो जेठानी देउरानी, मेरो बुढालाई मतलब छैन होइन, थाहा छैन, तर त्योभन्दा अलिकति परको मान्छेलाई चाहिँ एकदम धेरै थाहा हुने, एकदम धेरै मतलब हुने, एकदम धेरै चासो हुने हुँदो रहेछ क्या यो तुच्छ समाज है। यो म अचम्म लाग्छ मलाई, यतिसम्म भनेको साँच्ची म बिर्सेँ है साथीहरू। मलाई के भनेको भने तेरो युट्युबबाट कति पैसा खाइस्, कति पैसा कमाइस् त्यो पनि भन्छ र मेरो युट्युबबाट मैले जतिसुकै पैसा कमाएँ, अनि 10वटा 20वटा युट्युब खोल्ने त, के भन्छ 10वटा 20वटा फेसबुक खोल्ने, 10वटा 20वटा टिकटक खोल्ने, राम्रो राम्रो कतिसम्म मतलब भएको क्या, कतिसम्म चासो भएको, मलाई अचम्म लाग्छ क्या। चाहिन त्यही हातमा लाग्यो त्यही भने जस्तो क्या। न मैले 20वटा टिकटक खोलेर कसैलाई मतलब हुने, न मैले 20वटा युट्युब खोलेर कसैलाई मतलब हुने, के को चासो हो अर्काको आफ्नो मतलब गर्नु नि होइन साथीहरू। तर म सबै कुरा यो रिभिल गर्नेछु होइन, समय आउँछ त्यो कुराको पनि होइन, त्यो कुरा सबै कुरा समय आउँछ क्या। अहिले नै सबै कुरा आउँछ भन्ने हुँदैन, आउँछ कसले के बनाएको थियो, कस्तो के बनाएको थियो होइन। अझ म तपाईँहरूलाई त लाइभ भिडियो गरेर होइन कस्तो के सबै कुरा जानकारी गराउने छु। अहिले मेरो सही समय नै आएको छैन होइन, सबै कुराको समय आउँछ भन्छन्, सबै कुराको एउटा भनिन्छ नि त, बच्चा जन्मिनु त 9 महिना लाग्छ अरे, हामीले सोचेर भनेर पनि हुँदैन, सबै कुराको समय आउँछ, पर्खिनुपर्छ, सहेको सिद्ध काहीँ पनि जाँदैन भन्नुहुन्थ्यो मेरो बुवा आमाले। अनि मेरो सासूले पनि त्यही भन्नुहुन्छ क्या, मेरो बुवा आमा सासू मेरो बुढा सहेको सिद्धा कहीँ जाँदैन केटी हे। समय आफ्नो समय जस्तो बलवान केही छैन अरे के। समय जस्तो बलवान र समय जस्तो शक्तिशाली केही पनि छैन होइन। सबै कुरा समयलाई नै मैले छोडिदिएको छु, सबै कुरा मैले यो समयलाई नै सुम्पेको छु क्या साथी। त्यो समयभन्दा माथि कोही पनि जान सक्दैन र समयभन्दा तल कोही पनि आउन सक्दैन। सबै कुरा समयको खेल, समय के राम्रो नराम्रो सबै कुरा समय हो। यतिखेर पनि अब हेर्नु यो समय, मैले सोचेको थिइनँ म बिरामी हुन्छु भनेर, हो कि होइन भने त सोचेको थिएन म यसरी बेडमा साथीहरू 4-5 दिनसम्म सुत्छु भनेर। सो सुतेँ। यो समयको खेल हो होइन, समय मौसम सबै कुरा होइन। अनि नसोचेको कुरा हुन्छ क्या यहाँ। मान्छेहरू किन बुझ्दैनन् कि समयले नै सबै कुरा गराउँछ भन्ने कुरा, समय नै बलवान छ भन्ने कुरा होइन। अनि थाहा शुद्धि नभइकन बुझ्दै नबुझी अर्काको विषयमा बोल्नु, अर्काको विषयमा चर्चा परिचर्चा गर्नु यो मानिसहरूको नियत हो, मानिसहरूको एउटा त्यो के भन्छन् अरे व्यवहार हो, बानी हो होइन। कसैलाई त्यो भात खाएको पनि अर्काको कुरो नकाटिकन नपच्ने यो के हो भन्छु क्या म त साँच्चै भनेको घरिघरि त अचम्म लाग्छ साथीहरू, अचम्म लाग्छ। अनि तेरो कुरा टिकटकमा हाल्छु रे, तेरो कुरा युट्युबमा हाल्छु रे, तेरो कुरा यहाँ हाल्छु रे, यहाँ यस्तो गर्छु रे, उस्तो गर्छु रे, यस्ता यस्ता धम्की, यस्ता यस्ता चुनौती है मान्छेहरूले मलाई दिन्छन् क्या साथीहरू, मलाई है। तेरो वास्तविकता के हो म सबै टिकटकमा हालिदिन्छु, तेरो वास्तविकता के हो तेरो म सबै कुरा छताछुल्ला पारिदिन्छु, बेइज्जत गरिदिन्छु भन्छन् क्या मान्छेहरूले। अनि यसको लागि म डराउँदिनँ र म पनि रेडी छु है। मेरो कतिसम्म बेइज्जत, मेरो कतिसम्म खेदो खन्छन् है मान्छेहरूले, म त्यसको लागि एकदमै प्रिपेयर भएर बसेको छु है। अनि त्यसपछि मेरो कुरा जेसुकै होस् जसोसुकै होस् होइन, टिकटकमा, युट्युबमा, फेसबुकमा आउँछ भने पनि I am ready, म एकदमै रेडी छु, रेडी भएर बसेको छु त्यसको एन्सर दिनको लागि होइन। अनि त्यसपछि म छक्क पर्छु, मेरो के हाल्ने टिकटकमा, कस्तो हाल्ने त्यो उहाँहरूलाई नै थाहा होला। धम्की पनि कतिसम्म दिएको हो है, कतिसम्म टर्चर दिएको हो मान्छेलाई, अचम्म लाग्छ। त्यो पनि एउटा छोरी मान्छे भएर है, छोरा मान्छे, छोरा छोरी एउटा कुरा सही हो है, छोरी मान्छेको दुश्मन नै छोरी मान्छे नै हुन्छ, कोही हुँदैन। हामी छोरी मान्छेको दुश्मन चाहिँ हामी छोरी मान्छे नै हुन्छौँ। त्यही भएर म चाहिँ आफ्नो रुममा बस्ने, भ्लग बनाउने, छोराछोरीलाई टाइम स्पेन्ड गर्ने, बुढा आफ्नो फ्यामिलीसँग जाने, त्योभन्दा बाहिरको मान्छेसँग म टच पनि हुँदिनँ, कहीँ पनि जाँदिनँ। गएँ भने पनि काम विशेषले गएको हुन्छु, बिना काम फोकटमा हेलो हजुर के छ खबर भन्दै चाहिँ म जाँदिनँ र जान नहुने पनि रहेछ। त्यो एकदमै मैले राइट गराएर छु। अनि भन्छन् क्या मान्छेले मेरोमा आउँदैनौ, मलाई फोन गरेनौ, मलाई भेटेनौ भन्छन् कि, तर मैले एकदमै राइट गराएर छु। म बिना काम बिना फोकटमा नहिँडेको नै एकदमै राम्रो, एकदमै बेस्ट रहेछ। र बिना फोकट बिना काम नहिँड्नु नै एकदम उचित हो है। म जाँदिनँ भने कसैकोमा, त्यो मेरो संस्कारमा पनि छैन। अनि कसैकोमा गएँ भने काम विशेष होइन, काम हुन्छ, एउटा काम हुन्छ, त्यो काम गऱ्यो सल्टिहाल्यो। त्योभन्दा फाल्टो नाता गोता यताउता भनेको चाडपर्व त्यो फरक कुरा भयो। तर बिना काममा चाहिँ म जाँदा पनि जाँदिनँ त्यस्ता मान्छेहरूकोमा। झन् चिनिसकेपछि त जानु नै हुँदैन साथीहरू। एउटा आफ्नो काम कर्तव्य के हो पुरा गर्नु, त्योभन्दा फाल्टा मान्छेहरूसँग भेट्ने जाने टाइम वेस्ट मात्र हो क्या, टाइम वेस्ट होइन, आफ्नो समयको बर्बाद, दिमागलाई डिस्ट्र्याक्ट गर्ने मात्र हो। अनि अब यस्तै हो साथीहरू, छोरी मान्छे भइसके पश्चात होइन, अब यस्तै हो मेरो भ्लगमा होइन। तपाईँहरूलाई म मेरो डेली लाइफ, मेरो डेली जर्नी देखाइरहेको छु। अहिले चाहिँ म लास्टै गाह्रो भएको छ, लास्टै गाह्रो क्या यो ज्वरो रुगा खोकी चाहिँ बाट बस्नु होला होइन। हामी त अब कहीँ हिँड्दैनौँ पनि, कहीँ केही कतै गएको पनि छैन। त्यो अस्ति गोकर्ण गएको थियौँ हामी, गोकर्ण गइसके पछाडि त्यो स्कुटर हेर्नलाई गएको थियौँ होइन। निउँ त्यति भएको हो, त्यहाँ एउटा डिउ खाइदियौँ हामीले, डिउ खाइदियौँ। अनि त्यही बेलुकादेखि चाहिँ मलाई चेपेको हो होइन, एकदमै गाह्रो क्या। अनि फेरि त्यही बेलुका मैले नुहाएँ, उताबाट आएर पनि नुहाएँ, सबै थोक मिल्यो क्या, सबै थोक मिल्यो, सबै थोक मिल्यो साथीहरू। ए सबै हड्डी दुखेर साथीहरू, हड्डी दुखेर लास्टै गाह्रो हुने क्या, लास्टै गाह्रो हुने। तपाईँहरूलाई एकदम धेरै इन्टरटेन गर्छु होइन, एकदमै जोस जगाले भ्लग बनाउँछु, भ्लग भनेको भ्लग बनाउँछु भनेर सोच्छु, तर ठ्याक्क बिरामी भइदिइहालेँ क्या म त। अनि कति धेरै हामीले कन्टेन्टहरू पनि सोचिरहेको थियौँ कि हामी बुढाबुढी यस्तो गर्ने यस्तो गर्ने भनेर। अनि त्यसपछि अझै म साथीहरू त्यहाँ नलिनु, म खतरा प्राङ्क गर्नेवाला छु। मेरो बुढालाई थाहा छ, थाहा हुँदैन उहाँलाई, मेरो बुढालाई थाहा हुँदैन म के प्राङ्क गर्नेवाला छु भनेर। अलिकति निको चाहिँ होस् मलाई, अलिकति अहिले मैले बोलेकै बुझिरहनु भएको छैन होला होइन, पुरै घाँटी बसिरहेको छ क्या मेरो चाहिँ, लास्टै घाँटी बसिरहेको छ क्या।